स्यामसङ तामाङले दिएको वक्तव्य हामी सबैले सुनेका छौँ। हाम्रा खसका अग्रज पन्थीका नेताहरूले, हाम्रो शीर्ष मण्डलीका नेताहरूले कहिले जिडी गरे भन्छ, कहिले त्यस जिडीलाई एफआईआरमा परिणत गरियो भन्छ। अनि आज अहिले भर्खरको उहाँहरूको प्रेस कन्फरेन्स जुन दिनुहुँदै थियो, त्यसमा मैले के सुने भने उहाँहरूले खस समुदायले आफ्नो स्थापना दिवस मनाउने। पहिले म हात जोडेर बिन्ती गर्छु, पहिले आफ्नो समुदायमा लागेको कलंक मेटाउनुहोस्, तब स्यामसङ तामाङलाई कानुनी प्रक्रियाले सजाय मिल्नुपर्छ। उहाँले हाम्रो समाजलाई बिथोल्ने काम गरेको छ। उहाँले आएर सबै पुलिस स्टेसनमा गएर माफ माग्नुपर्छ भनेको के हो? उहाँले माफ माग्दैमा उहाँमाथि कानुनी प्रक्रिया नगर्ने त? तपाईहरूलाई म निवेदन गर्न चाहन्छु, स्यामसङ तामाङलाई झट्टै पक्राउ गरेर उहाँमाथि कानुनी कारवाही होस्। खस समुदायको स्थापना दिवस त्यसपछि मिलेर मनाउला। खस जातिको आस्थामा चोट पर्यो गहिरो, दिनौँ बित्दा पनि किन कानुन छ निहुरो? खस समुदाय किन मौन बसेको छौ? आफ्नो अस्तित्व भुलेर किन निधार खस्काएको छौ? के सरकारको दान नै तिम्रो स्वाभिमान बन्यो? लडाकु जाति हौ हामी, के तिमीले त्यो बिर्सियौ? नेताहरू जसलाई हामीले विश्वास गर्यौं, हाम्रो हकको रक्षा गर्छौं भनेका थियौ, तर आज किन तिमीहरू चुपचाप छौ? के संविधानको शपथ केवल औपचारिक थियो? यदि तिमीहरू बोल्दैनौ भने हामी बोल्छौं, एकता देखाउँछौं। खसको अस्तित्वलाई कसैले चुनौती दिन सक्दैन। अब हाम्रो मौनता तुफान बन्नेछ। ओ खस जाति उठ, अब घाम उदाइसक्यो, तिमी अझै मौन? बुझ यो माटोको इतिहास, सम्झ यो गौरवशाली गाथा। हामी त हौ वीर सेनानी, किन लुकेर बस्ने गाथा? हाम्रो पुर्खाले बनाएको यो पहिचान, हाम्रो रगतले लेखिएको यो सम्मान। तर आज किन छौँ हामी टुक्रा टुक्रा? किन सहन्छौ अन्याय? किन छोड्छौ आफ्नो ध्वजा? हामी एक हौँ, हामी बलिया छौँ, भिड्न जानेका इतिहासका गौरिला छोरा छोरी हौँ। कसैले हामीलाई फुटाउन सक्दैन, हाम्रो लहरलाई झुकाउन सक्दैन। अब समय आयो हातेमालो गर्ने, अब समय आयो हाम्रो हकको रक्षा गर्ने। खस जाति एकतामा बल छ, हाम्रो आत्मसम्मान, हाम्रो पहिचान अमर छ। अब समय आयो उठ्ने, लड्ने, न्यायका निम्ति आवाज गर्ने। जो साथ दिन आएनन् परै रहुन्, तर हामी उठ्नेछौँ, अब डर नमान्नु। खसको रगत तात्नुपर्छ, अब मौन बस्ने बेला होइन। हाम्रो अस्तित्व मेट्न खोज्ने कसैको पनि खेला होइन। हामी छरिएर होइन, सङ्गठित भएर उठ्नेछौँ। अधिकार खोस्न खोज्नेहरूसँग डटेर जुझ्नु छ। धोका दिनेहरूलाई भुल, आफ्नो साहसलाई सम्झ। हाम्रो एकता हाम्रो शक्ति, कसैले यसलाई तोड्न सक्दैन। अब इतिहास फेरि लेख्नेछौँ, हाम्रो गौरव फर्काउनेछौँ। खस समुदाय उठ, निन्द्रा त्याग, अब भो उठ, चेतना भया। धन्यवाद।